नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि यदि सपिङ गर्न चाहनुहुन्छ अनलाइन भने चाहिँ तपाईले तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर चाहिँ अनलाइन गर्न सक्नुहुनेछ सपिङहरू र हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आज 20 मार्च 2026 शुक्रबारको दिन परेको छ र अब तपाईहरु सम्पूर्ण श्रोताहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोमा कमेन्ट गर्नुहुन्छ, हाम्रो भिडियोलाई लाइक गर्नुहुन्छ, हाइप गर्नुहुन्छ, तपाईहरु सम्पूर्णलाई धन्यवाद दिँदै पहिलो खबरमा जान चाहन्छौँ। आज खरसाङको वार्ड नम्बर 3 सेन्ट अल्फोन्सेस स्कुल नजिकै स्वर्गीय डानियल प्रधानको घरमा आगलागी भएर घर पूर्ण रूपमा जलेर नष्ट भएको दुखद जानकारी प्राप्त भएको छ र यो आगो के कारणले लागेको भन्ने अझै स्पष्ट नरहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चाको युवा मोर्चा अध्यक्ष नोमन राईले दार्जिलिङबाट विधानसभा इलेक्सनको लागि बीजेपीको चुनाव चिन्हमा टिकट पाएपछि आज महाकाल धामको दर्शन गर्न पुग्नु भएको थियो। यसरी उनले पवित्र महाकाल मन्दिरको दर्शनसँगै आजबाट चुनाव प्रचार पनि सुरु गरेको जानकारी प्राप्त भएको छ र उनको प्रतिस्पर्धा भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विजय कुमार राईसँग हुनेछ र इन्डियन गोर्खा जनशक्ति फ्रन्टले भने आफ्नो उम्मेद्वार अझैसम्म घोषणा गरेको छैन। र अब भने हामी अर्को खबरमा जान्छौँ। बीजेपीले पहाडका 3वटा विधानसभा सिटहरूमा उम्मेद्वार घोषणा गरेपछि धेरै ठाउँहरूमा चाहिँ बीजेपीकै कार्यकर्ताहरूले विरोध जनाइरहेको छ र कार्यकर्ता मात्र नभएर बीजेपीको नेताहरूले समेत विरोध जनाइरहेको छ र यसरी नै गठबन्धनमा रहेका दलहरूले पनि असन्तुष्टि जनाएको जानकारी समेत प्राप्त भएको छ। क्रामाक्पाका प्रवक्ता अरुण घतानीले पनि बीजेपीले एकतर्फी निर्णय गरेको बताउनु भएको छ र यसरी बीजेपीको कार्यकर्ता, नेता अनि गठबन्धनमा रहेका दलहरूले नै उम्मेद्वारहरूलाई लिएर असन्तुष्टि जनाएपछि अब बीजेपीलाई जित्नका लागि गाह्रो हुन्छ भन्ने बुझाइ जनताहरूको रहेको छ। र अब के हुन्छ आगामी दिनमा, कसरी मिल्छ या बीजेपीको नेताहरूले राजीनामा पो दिन्छ कि भन्ने कुराहरू भने पहाडमा अहिले चलिरहेको छ। यसरी नै दार्जिलिङ विधानसभा क्षेत्रमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार विजय कुमार राईले झुटको राजनीति गर्नेहरूलाई उचित जवाब दिने समय आएको छ भनेर बीजेपी पार्टीलाई कटाक्ष गरेको छ। र अब अर्को खबरमा हामी जान्छौँ। आज खरसाङ बजारमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो चुनाव प्रचारका लागि एउटा कार्यालयको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ। यो कार्यक्रममा जीटीए चिफ अनित थापा साथै पार्टीका अन्य नेताहरूको उपस्थिति रहेको थियो र बिहान पाखा भए पनि धेरै कार्यकर्ताहरूको पनि उपस्थिति देखिएको थियो। बीजेपी पार्टीभित्र उम्मेद्वारहरूलाई लिएर असन्तुष्टि भएपछि आज प्रेस कन्फरेन्स गरेर बीजेपी जिल्ला उपाध्यक्ष राजेन मुखियाले केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौ।
हेमन्त गौतमको 1 नम्बर, 3 नम्बरमा हाम्रो यो सोनम भाइ हैन। अब उहाँलाई जाँदा फेरि राजेन मुखियाको नामै छैन भन्छ। हामी त अचम्भित भयौँ। अब मैले यसो हेरेँ, हेमन्त गौतमले ठिकै छ पायो भने पनि ठिकै छ, हेमन्त गौतमले पाएन भने त मैले पाउनु पर्ने 2 नम्बर हो भने त होइन। अब मेरो पनि यहाँ नाम के अरे 3 नम्बर भाइको आयो। अब सोनम भाइको केही गल्ती छैन, उसलाई टिकट दियो, उसले टिकट लिएर अब फिल्डिङ गर्ने हो होइन। तर नेतृत्वको चाहिँ गल्ती भयो नि त, हामीलाई विश्वासमा लिएर काम गर्नुपर्ने भन्ने कुरा हाम्रो। यो चाहिँ भारतीय जनता पार्टीको दिल्लीको नेतृत्व, कलकत्ताको नेतृत्वले बुझ्नुपर्छ कि यहाँनिर पहाडमा जिल्ला कमिटी चाहिँ एमपीको अन्डरमा हो, एमपीले चलाउनु पर्ने। यो चलाउँदा पनि त मिटिङहरू हुँदा त राम्ररी हुनुपर्ने। आज जिल्ला कमिटीमा सबैलाई बोलाइँदैन, कसैलाई बोलाइँदैन, दुई चारजना मान्छे बोलाइन्छ। अनि यो चाहिँ मलाई लाग्छ बीजेपीको पार्टी नभएर यो चाहिँ प्राइभेट कम्पनी जस्तो बनाउँदैछ। त्यो चाहिँ हाम्रो सांसद राजु विष्टजीले। यो त प्राइभेट कम्पनी होइन नि त, यो त नेसनल पार्टी हो। नेसनल पार्टी भएपछि नेसनलको जे रेजुलेसन हुन्छ त्यही हिसाबले चल्नुपर्ने, त्यो केही चलेको छैन। नेसनलले जे प्रोग्राम दियो यहाँ प्रोग्राम गर्नु राजु विष्टले दिँदैन। हिजो अस्ति परिवर्तनको यात्रा, परिवर्तन यात्रा त यहाँ हुँदै भएन, राजु विष्टले भनेको नगर्दा पनि हुन्छ। अन्त नेसनलको केही प्रोग्राम चाहिँ यहाँ प्रोग्राम गर्नु नदिनु, आफ्नो उसको चल्ने व्यवस्था उसले अहिले यहाँनिर लागू गर्दैछ। यसको चाहिँ हामी विरुद्धमा, बीजेपी पार्टीको विरुद्धमा हामी होइनौँ, हामी बीजेपीको कार्यकर्ता। तर हामीलाई चाहिँ जुन चाहिँ लागेको कुरा चाहिँ यहाँनिर जुन चाहिँ नेतृत्वले हामीमाथि अन्याय गर्दैछ, अन्याय हुँदैछ बिना सल्लाहमा, आफूले जे भन्ने मान्छे आज चाहिँ उहाँले के खोज्नु हुँदैछ भने प्रेसिडेन्ट पनि आफ्नो हिसाबले राखिएको, मण्डलको प्रेसिडेन्टहरूसँग परामर्श लिएन, लगत्तै अहिले एमएलए पनि उसले जे भनेको त्यो सुन्ने, भनौँ न आफूले जे भनेको त्यो मान्ने, आफ्नो प्राइभेट कम्पनी जस्तो बनाएर चलाउनु खोजेको भन्नु चाहेको हामीले।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। सिलगढीको ऐतिहासिक विरासत र पुर्खाहरूको योगदानलाई सम्मान गर्दै सहरका दुई प्रमुख स्थानहरूमा भानुभक्त समिति गुरुङ बस्तीको सक्रिय पहलमा गुरुङ बस्तीको संस्थापक बागवीर गुरुङको शालिग निर्माण गर्ने भएको छ र यसका साथै प्रधान नगरका संस्थापक पुण्यप्रसाद प्रधानको पनि शालिग निर्माण गरिने भएको छ र यो शालिगहरू भने नेविदिता रोड डिभाइडरमा बसाइनेछ, जसको अनुमति भने सिलगढी नगर निगमले स्वीकृति गरिसकेको जानकारी समेत प्राप्त भएको छ। र यो कुरा चाहिँ हामी गोर्खा समुदायको लागि एकदमै गर्वको क्षण हो, किन भन्दाखेरि हाम्रो गोर्खाहरू नै सिलगढीको संस्थापकहरू हुन् भनेर यो एउटा प्रमाण पनि बस्नेछ र यो शालिग निर्माण गर्नुभएकोमा हामी पनि तपाईहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। यो एकदमै राम्रो काम गर्नुभएकोमा भानुभक्त समिति गुरुङ बस्तीलाई धेरै धेरै धन्यवाद। र अब अर्को खबरमा जान्छौँ। साहित्य प्रकाशन परिषद कालिम्पोङद्वारा प्रकाशित चासो समसामयिक पत्रिकाको आज लोकार्पण गरिएको जानकारी प्राप्त भएको छ। यस लोकार्पण कार्यक्रममा परिषदका सबै पदाधिकारीहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। पूर्व जीटीए चिफ विनय तामाङले पनि बीजेपीको एमएलए क्यान्डिडेट घोषणापछि आफ्नो प्रतिक्रिया दिँदै पाहुना भएर आउनेहरूले घर कब्जा गर्ने सपना देख्नु राजनीतिक अहङ्कारको पराकाष्ठा हो भनेर भन्नुभएको छ र यो शब्द उहाँले एमपी राजु विष्टलाई कटाक्ष गरेर भनेको हो। र अब अर्को खबर, $1को भारतीय रुपियाँ 90 देखि 92 चलिरहेको समय आज 20 मार्चको दिनमा भने आजसम्मकै सबैभन्दा धेरै 93 रुपियाँ भारतीय रुपियाँमा पुगेको जानकारी प्राप्त भएको छ। अहिले भनेको मतलब $1 बराबर भारतीय 93 रुपियाँ पुगिसकेको छ र भारतीय पैसाको इतिहासमा नै यो चाहिँ सबैभन्दा ज्यादा पुगेको जानकारी समेत प्राप्त भएको छ। ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चाका कर्मठ सदस्य छिरिङ पी वाङ्गेल साथै 39 नम्बर समष्टिका 100 भन्दा बढी समर्थकहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रममा भने एमएलए रुदेन सादा लेप्चाको पनि उपस्थिति रहेको थियो र यो समर्थन कार्यक्रमले चाहिँ एमएलए रुदेन सादा लेप्चा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मनोबल अझै बढेको जानकारी समेत प्राप्त भएको छ। र अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने एभ्री डे हाम्रो युट्युब च्यानलमा तपाईँहरूले हाम्रो क्षेत्रको फटाफट न्युजहरू सुन्न अनि हेर्न सक्नुहुनेछ तपाईँकै मोबाइलमा अनि टिभीमा इजिली। र अब चाहिँ हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ बीजेपीका आन्तरिक विवादको कारणले गर्दाखेरि बीजेपीको युवा मोर्चा जिल्ला महासचिवले एउटा भिडियो जारी गरेर चाहिँ उम्मेदवारहरू विषय जसले पनि विरोध गरेका छन् उनीहरूलाई केही सन्देश दिनुभएको छ।
आउनुहोस्, उहाँको यो सन्देश पनि सुनौँ।
नमस्कार। र विशेष गरी हाम्रो दार्जिलिङ पहाडबाट तीनजना प्रार्थीहरूको नाम घोषणा भए पश्चात यहाँ हाम्रै पार्टीका केही लिडर्सहरूले यो एकल निर्णय हो, यो राजु विष्टको एकल निर्णय हो भनेर जुन आरोप लगाइरहेको छ, यसको कडा शब्दमा हामी खण्डन गर्न चाहन्छौँ र विरोध गर्न चाहन्छौँ। यो निर्णय राजु विष्टको एकल निर्णय होइन। यो निर्णय चाहिँ पार्टी हाइकमान्डले लिएको निर्णय हो र पार्टीले जुन निर्णय लिएको छ र हामीले के उद्देश्य लिएर राजनीति गरिरहेका छौँ, के उद्देश्य लिएर बीजेपी गरिरहेका छौँ, यो कुरा चाहिँ हाम्रो सिनियर लिडर्सहरूले बुझ्नुपर्ने अति नै आवश्यक छ। र उहाँहरूले जुन आरोप लगाएको छ हाम्रो सांसद राजु विष्टप्रति कि राजु विष्टज्यूको एकल निर्णय हो यो क्यान्डिडेट चयनमा भनेर उहाँहरूले जुन आरोप लगाएको छ, यो आरोपको म कडा शब्दमा विरोध गर्न चाहन्छु र उहाँहरूलाई सुझाव राख्न चाहन्छु। कुन उद्देश्य लिएर हामीले भाजपा गर्दैछौँ? के हामी विधायक हुनुको लागि भाजपा गरेको हौँ? हाम्रो मुद्दा छ, तर त्यो मुद्दा भाजपाले बोकेको छ र सांसद राजु विष्टज्यूले बार बार सदनमा हाम्रो मुद्दा विषय लिएर कुरा गरिरहेको छ। यो समयमा हामीले पार्टीद्वारा दिएको प्रार्थीहरूलाई भारी मतमा जिताएर हाम्रो सांसदको आवाज अझै बुलन्द गर्नु, अझै संसदको हात अझै दरिलो बनाउनुको निम्ति हामीले सबै लागि पर्नुपर्ने समयमा अहिले नाना भातीको कुरा गरेर जुन आरोप हाम्रो सांसदमाथि लगाएको छ, यसको चाहिँ कडा शब्दमा हामी खण्डन गर्छौँ र यो निर्णय चाहिँ पार्टी हाइकमान्डबाट लिएको निर्णय हो। किन भन्दा यहाँ गठबन्धन छ। अब गठबन्धनमा बसेपछि कतिवटा अब रणनीति माथिबाट हाई लेभलले तय गरेर जुन किसिमले यहाँ क्यान्डिडेट दिएको छ, यसलाई हामी पूर्ण रूपले स्वागत गर्छौँ र हामी विश्वस्त छौँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ तिनैवटा विधानसभामा भाजपाले बहुमतले जित्नेछन्। र म उहाँहरूलाई पनि फेरि सुझाव दिन चाहन्छु, जति पनि दाजुहरूलाई सुझाव दिन चाहन्छु, यदि तपाईँहरूले दार्जिलिङ पहाडको तराई डुवर्सको हितमा केही ल्याउनु छ संवैधानिक व्यवस्था, कुन माग लिएर हामी भाजपामा जोडेको छौँ, त्यो मागप्रति तपाईँहरू समर्पित हुनुहुन्छ भने तपाईँहरूले नाना भातीको बयानबाजी नगरेर जो जो प्रार्थीहरूलाई तिनटै विधानसभा साथै डुवर्सका दुईटा विधानसभाबाट पनि यसपालि दुईटा गोर्खा प्रार्थीहरू छ, उहाँहरूलाई जित दिलाउनु लागि सबै लागि परौँ भनेर म यही उहाँहरूलाई यो सुझाव दिन चाहन्छु। धन्यवाद।
ओके, अब यसरी हामीले बीजेपी पनि दुईटा खेमामा बाँटेको देख्यौँ। जबदेखि उम्मेदवारहरू घोषणा भएको छ तबदेखि चाहिँ बीजेपी पार्टी, पहाडको बीजेपी पार्टी विशेष गरी दुई खेमामा बाँडिएको देख्यौँ। एउटा खेमाले भने उम्मेदवारहरूलाई सहयोग गरिरहेको छ, सपोर्ट गरिरहेको छ र अर्को खेमाले भने यो उम्मेदवारहरूलाई सपोर्ट नगरेर हामी यो घोषणासँग सन्तुष्ट छैनौँ भनेर भनिरहेको छ र यो एमपी राजु विष्टको एकलौटे निर्णय भयो भनेर उनीहरूले भनिरहेको छ। र अब यो पार्टीभित्रै विवाद हुनाले चाहिँ पार्टीलाई कतिको नोक्सान हुन्छ त्यो भने आगामी दिनमा नै देख्नेछ। तर अहिलेलाई भने सबै जनताहरूले पनि भनिरहेको छ र विज्ञहरूले पनि भनिरहेको छ कि उनीहरूको आन्तरिक यो मतभेदले गर्दाखेरि चाहिँ अन्य पार्टीहरूलाई नै फाइदा पुग्ने देखिन्छ। र आजको भिडियो चाहिँ यति नै थियो। आजको समाचारहरू तपाईहरुलाई मन पर्यो भने एक सेयर गरेर तपाईको साथीभाइ अनि इष्टमित्रलाई पनि पुर्याइदिनुहोस्। र अब चाहिँ म छुट्टिन चाहन्छु। आजलाई यति नै भन्दै र जाँदा जाँदै तपाईहरुलाई एउटा अन्तिम सन्देश। पहाडमा अहिले धेरै प्रकारको गतिविधिहरू भइरहेको छ, चुनावको माहौल छ, चुनावलाई एउटा उत्सव जसरी लिनुपर्छ र तपाईले आफ्नो एक भोटको भ्यालु पनि बुझ्नुपर्छ र त्यो एक भोट चाहिँ सठिक व्यक्तिलाई खसाल्नुहोला। धन्यवाद।